खुसी साथले
नानीले पनि भन्नु पर्यो, हामी खुसी साथले आएको हो कि होइन?
त्यसै बोल्दा त नि हाम्रो नातिले ल्यायो।
राजीसँग बाधा विरोध केही लाग्दैन भित्र्याउँदा। गरी खान्छु भनेर आयो,
यहीसँग गरी खान्छु, यहीसँग जिन्दगी बिताउँछु भनेर।
गरी खान्छु सासु ससुरा छ, जेठा देवर छ,
दुई दिनको पाहुना त होइन होला नि, गरी खान्छु जिन्दगी बिताउँछु भनेर होला नि।
ल बाबु, लु त्यसो भए राम्रो भयो।
हो, यो हो नि त।
ल राम्रो शुभ खबर होइन, लु ताली लगाइदिउँ अब।
ताली लगाइदिउँ।
भित्र्याउनु।
अब भित्र्याउनु।
भित्र्याउने कार्यक्रम त त्यहाँ के छ मिलाउनु है।
यसो के बोकेको छ त्यो उता हेमेले बोक्दै यो जोर कलश दुईटा हातले यसरी
ल यहाँ सिकाऊ।
मल्लजी भित्र के को हो?
अझै सोध्नु न,
सोधेको जी। अन्त सबैले हामीले त सोध्यौँ।
अनि बुहारीको घर कहाँ, तेरो ससुराली कहाँ, बुहारीको नाम के हो, बुहारी कुन थरी हो, त के थरी होस्?
अँ।
फलोस् फुलोस्, राम्रोसँग गरी खाओस्, मसँग झगडा नगर्नु, के गर्नु भन्नु पर्यो नि।
मिलेर गर्नु, मलाई पालो दिनु भन्नु छैन।
आगुमको साल नानी
यो हो आशिक।
कसैले सिकाउनु पर्दैन, भनिरहनु पर्दैन।
नाति हेरेर रुनेर बस्नु पर्यो।
छैन भने
अब मालदाईको पालो हो। अग्नि बुढो चाहिँ कहाँ गएछ? अग्नि बाबा बोलाउनु न, उहाँ चाहिँ हो नि त। यता भनेर त उता हो। बोलाउनु उसलाई। त्यो दाजु
के खोजेको?
त्यहाँ कहाँ झरो झरो
पैसा चाहिँ हरायो।
यहाँ हातमा छ क्या?
खुस्क्यो खुस्क्यो, सय सामान दिइहालौँ न, यहाँ पैसा छैन।
खाली हात हुनु हुँदैन रे।
उसलाई 20 दिनु, उता चाहिँ धेरै दिनु। अब चाहिँ जेठा दाइ र जेठी भाउजू लाउनु अनि
टिका
लाउनु आउनु रे भन्नु न।
हेलो। नमिनेको हेर्नै पर्छ होला भाइ, बिर्सेँ मैले।
अब आमा बाउले मात्रै पो त भन्दै।
पखाइ।